नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको सफ्टवेयर डेभलपमेन्ट भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि तपाई आफूले नै एउटा सफ्टवेयर बनाउन सक्नुहुन्छ र यसको लागि तपाईलाई कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज चाहिँ चाहिँदैन। यदि छ भने त्यो एकदमै राम्रो हुन्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला google.com मा जानुस् र Visual Studio 2017 Community Edition भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईको फर्स्टमा रिजल्ट देखाएको छ www.visualstudio.com को साइटको, त्यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि माइक्रोसफ्ट भिजुअल स्टुडियोको अफिसियल साइट खुल्छ र तपाईले त्यहाँ भिजुअल स्टुडियो कम्युनिटी 2017 भन्ने देख्न सक्नुहुन्छ। त्यहाँ फ्री डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यो चाहिँ माइक्रोसफ्ट भिजुअल स्टुडियोले स्टुडेन्टलाई दिएको एउटा फ्री टुल हो जसबाट सफ्टवेयरहरू बनाउन मिल्छ र हाम्रो डाउनलोड सुरु भइसकेको छ। र त्यो डाउनलोड भइसकेपछि तपाईले त्यो भिएस कम्युनिटी भन्ने त्यो फाइल छ त्यसलाई चाहिँ डबल क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस् र यो इन्स्टलेसनको लागि रेडी हुन्छ। र साथीहरू, यसमा चाहिँ तपाईले कन्टिन्यू भन्ने बटनमा थिच्नुहोस् र यति गरिसकेपछि तपाईले सेटअपलाई कन्टिन्यू गर्नुहुन्छ र केही समय लाग्छ। मैले चाहिँ केही कारणवश भिडियोलाई फरवर्ड पनि गरेको छु ताकि तपाईलाई पनि बोर नहोस् भनेर। र यति सकिसकेपछि तपाईको यहाँ ल्याङ्ग्वेज चुज गर्ने अप्सन आउँछ र ल्याङ्ग्वेज चुज गर्ने बेलामा चाहिँ तपाईले विचार पुर्याउनुपर्छ र यति बेला चाहिँ तपाईले यो सी सार्प भन्ने ल्याङ्ग्वेज चाहिँ चुज गर्नुहोला। र हाम्रोमा चाहिँ अहिले अप्सन आउँदैछ गेटिङ थिङ्स रेडी भनेको छ र तपाईले यहाँ चाहिँ त्यो जुन चाहिँ नेट सी सार्प भन्ने छ त्यसमा चाहिँ क्लिक गर्नुहोस् र इन्स्टल भन्ने बटनमा थिच्नुहोस्। र साथीहरू, यसको लागि तपाईको इन्टरनेट कनेक्सन कस्तो स्पिडमा छ त्यसमा पनि भर पर्छ है। राम्रो स्पिडमा छ भने केही समयमा डाउनलोड हुन्छ, अलिकति ढिलो छ भने केही समय चाहिँ लाग्छ। र यो चाहिँ मैले चाहिँ फरवर्ड गरेको छु र मेरोमा इन्स्टलेसन पनि कम्प्लिट भएको छ जुन तपाईले देख्न सक्नुहुन्छ। र इन्स्टलेसन कम्प्लिट भइसकेपछि तपाईकोमा कहिलेकाहीँ यो रिस्टार्टको अप्सन माग्न पनि सक्छ र रिस्टार्टको अप्सन चाहिएको छ भने रिस्टार्ट गरिदिनुहोस्। र साथीहरू, मैले मेरो कम्प्युटरलाई रिस्टार्ट गरिसकेको छु र यति गरिसकेपछि तपाईको यहाँ आफ्नो थिम चुज गर्ने अप्सन आएको छ। मैले चाहिँ डार्क थिम चुज गर्छु र स्टार्ट गर्छु र यति गरिसकेपछि हाम्रो भिजुअल स्टुडियो स्टार्ट भएको छ। र साथीहरू, मेरोमा भिजुअल स्टुडियो खुलिसकेको छ, तपाईकोमा पनि खुल्यो होला। सबैभन्दा पहिला तपाई फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि न्यूमा जानुहोस् र यहाँ प्रोजेक्ट भन्ने अप्सन देख्नुहुन्छ, यो अप्सनमा क्लिक गर्नुहोस्। तपाई किबोर्डबाट डाइरेक्ट कन्ट्रोल सिफ्ट एन पनि थिच्न सक्नुहुन्छ। र यो प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईको यहाँ न्यू प्रोजेक्ट भन्ने एउटा पपअप भएको एउटा विन्डो देखाउँछ र यहाँ चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ भिजुअल सी सार्प भनेर। यतापट्टि लेफ्ट साइडमा हेर्नुहोस्, यो भिजुअल सी सार्प भन्ने चुज गर्नुहोस्। अरू अरू अप्सन तपाईकोमा देखाउँछ देखाउँदैन त्योसँग केही मतलब नराख्नुहोस्, किनकि यो ओपन भिजुअल स्टुडियो इन्स्टलर भन्ने जुन अप्सन छ यहाँबाट तपाईले यो अप्सनहरूलाई राख्न हटाउन जे गर्न पनि मिल्छ। र यति गर्नुभयो भने सबैभन्दा पहिला तपाईले भिजुअल सी सार्प भनेर चुज गर्नुहोस् र त्यहाँ चाहिँ यो Windows form application net framework भनेर चुज गर्नुहोस् र यति दुईटा चाहिँ तपाईले कम्पलसरी चुज गर्नु पर्यो। यति गर्नु भएन भने तपाईको पछाडिको प्रोसेसहरू मिल्दैन। र यहाँ नेम भनेको छ, यहाँ चाहिँ नेममा चाहिँ तपाईले आफ्नो प्रोजेक्टको नाम, जस्तै अहिले मैले के नाम दिन्छु भन्दाखेरि चाहिँ मेरो प्रोजेक्ट भनेर नाम दिन्छु मैले, मेरो प्रोजेक्ट। र तपाईले आफ्नो नाम पनि दिन सक्नुहुन्छ अथवा जे पनि दिन सक्नुहुन्छ। र मैले यसलाई ओके गर्छु र ओके गरिसकेपछि यो भिजुअल बेसिक सफ्टवेयरले चाहिँ क्रिएटिङ प्रोजेक्ट मेरो प्रोजेक्ट भनेर भनेको छ र यो प्रोजेक्ट चाहिँ यसले बनाएको छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो एउटा फर्म आइसकेको छ र यहाँ चाहिँ तपाईको यो प्रपर्टिज विन्डो छ जुन चाहिँ राइट साइडमा छ र यतापट्टिको साइडमा सर्भर एक्सप्लोरर छ। यो चाहिँ पछि हामीले डाटाबेससँग कनेक्ट गर्नको लागि काम गर्छौँ। यो टुल बक्समा चाहिँ विभिन्न अप्सनहरू हुन्छ, यो एसक्यूएल सर्भरको कुराहरू, डाटा सोर्सको कुराहरू छ। र अहिले चाहिँ हामीले सिम्पल काम गर्छौँ, एउटा सफ्टवेयर बनाउँछौँ। र तपाईले यहाँ क्लिक गर्नुभयो भने अथवा यहाँ माउस होभर गर्नुभयो भने यो फर्मलाई ठुलो सानो आफ्नै हिसाबको बनाउन सक्नुहुन्छ। मैले चाहिँ अहिले यसलाई यतिको साइजको बनाउँछु र बनाइसकेपछि यो फर्म 1 जुन माथि लेखेको छ यसलाई चाहिँ मलाई चेन्ज गर्नु मन लाग्यो। त्यसको लागि तपाई केही गर्नु पर्दैन, यो तपाईले प्रपर्टिज भन्ने अप्सन देख्नु भएको छ, यो प्रपर्टिजमा टेक्स्टमा चाहिँ फर्म 1 भन्ने अप्सन देख्नु भएको छ, यसलाई चेन्ज गर्दै हुन्छ। यदि तपाईकोमा प्रपर्टिज अप्सन आएको छैन भने यो फर्ममा राइट क्लिक गर्नुहोस्, प्रपर्टिजमा क्लिक गर्नुहोस्, प्रपर्टिज भन्ने अप्सन अटोमेटिकल्ली आउँछ। र यो फर्म 1 को ठाउँमा मैले लेख्छु BRP software भनेर लेख्छु। यो चाहिँ मैले मेरो नामको सर्टकट लेखेको हो र तपाईले पनि आफ्नो नाम लेख्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ BRP software भनेर भनेको छ। यो स्टार्ट भन्ने बटनमा क्लिक गर्नुभयो भने यो स्टार्ट भन्ने बटनमा पनि BRP software भनेर अब चाहिँ यहाँ देखाउँछ, जुन चाहिँ तपाईले अहिले देख्नु भएको छ, आएको छ। र BRP software भनेर आएको छ, ब्ल्याङ्क आएको छ। र यसलाई क्लोज गर्ने बित्तिकै हाम्रो सफ्टवेयर क्लोज भएको छ। र अब हामी यहाँ अरू अप्सन राख्छौँ। अरू अप्सन राख्नको लागि यहाँ टुलबक्स भन्ने अप्सन छ। यदि तपाईकोमा टुलबक्स देखाएको छैन भने किबोर्डबाट कन्ट्रोल अल्ट एक्सलाई एकैचोटि थिच्न पनि सक्नुहुन्छ र त्यति गर्दा पनि भएन भने यहाँ भ्यूबाट टुलबक्सहरू फाइन्ड गर्न पनि सक्नुहुन्छ अप्सनबाट। र अहिले चाहिँ म टुलबक्समा जान्छु र टुलबक्सबाट एउटा प्यानल PANEL panel भनेर सर्च गर्छु र यहाँ प्यानल देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले ड्र्याग गरेर यहाँ लगेर राख्छु र एउटा स्पेसिफिक राम्रो साइज दिन्छु मैले यसलाई म्याच हुने खालको। र यसलाई मैले हाइट र विड्थ मिलाएर यो टपमा चाहिँ लगेर राख्छु, जुन तपाईले देख्न सक्नुहुन्छ। अझै मिलाऊ यसलाई आफूले सकेको चाहिँ, किनकि प्रोजेक्टहरू जति राम्रो हुन्छ नि उति आफूलाई फाइदा हुन्छ। र यो म प्यानलमा छु अहिले, प्यानलमा क्लिक गरेँ र प्यानलको कलर पनि तपाईको ब्याक कलर कन्ट्रोल देखाएको छ। यो बाहिर फर्ममा क्लिक गर्ने बेलामा फर्मको ब्याक कलर पनि कन्ट्रोल देखाएको छ। र मैले फर्मको प्रपर्टिजमा गएर यो ब्याक कलरको कन्ट्रोललाई हटाएर व्हाइट गरिदिन्छु, व्हाइट भनेर गरिदिन्छु। अहिले तपाईले देख्न सक्नुहुन्छ फर्म चाहिँ व्हाइटमा भएको छ, हाम्रो यो प्यानल पनि व्हाइटमा भएको छ र यो प्यानलको कलर चाहिँ कन्ट्रोलमा लगेर राखिदिन्छु। कन्ट्रोल भनेर टाइप गर्छु, इन्टर गर्छु। अहिले चाहिँ हाम्रो यो प्यानल चाहिँ कन्ट्रोलमा भएको छ, तलको फर्म चाहिँ व्हाइटमा भएको छ। र फेरि म टुलबक्समा जान्छु, यहाँबाट एउटा लेबल लिएर आउँछु। लेबल लिएर आइसकेपछि लेबललाई यहाँ लगेर राख्छु र यो लेबलको नाम चाहिँ के दिन्छु भन्दाखेरि which program do you want to open र लास्टमा मैले एउटा क्वेसन मार्क दिन्छु। र यति गरिसकेपछि तपाईले यो देख्न सक्नुहुन्छ र यो टेक्स्ट चाहिँ अलिकति सानो भएको छ। सबैभन्दा पहिला यसलाई क्लिक गर्नुहोस्, फेरि यहाँ प्रपर्टिजमा जानुहोस्, यहाँ तपाईले फन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ र यहाँबाट चाहिँ यो यसमा क्लिक गर्नुभयो भने तपाईले फन्टको धेरै अप्सन देख्न सक्नुहुन्छ। र म चाहिँ मेरो फेभरेट फन्ट जुन चाहिँ कमिक SANS MS हो, यो फन्टलाई चुज गर्छु, बोल्ड गर्छु र यो साइज चाहिँ 12 दिन्छु अथवा 14 दिन्छु। ल ओके गरेँ। र यति गरिसकेपछि which program do you want to open भनेर आएको छ र यसलाई मैले फुल रन गरेँ भने पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ र which program do you want to open भनेर आएको छ र यसलाई मैले क्लोज गर्छु। अब हामीले केही प्रोग्रामको नामहरू लेख्छौँ, जस्तै मैले बटनमा टुलबक्समा गएर बटनलाई यहाँ अगाडि लगेर राख्छु र यति गरिसकेपछि यो बटनको साइज चाहिँ अलिकति ठुलो बनाउँछु है। ल फर इक्जाम्पल यतिको बनाउँछु र यतिको बनाइसकेपछि यसलाई अलिकति ठुलो बनाऊँ। ल हाम्रो एउटा बटन आएको छ र यो बटनमा चाहिँ मैले के लेख्छु भन्दा क्यालकुलेटर भनेर लेख्छु। क्यालकुलेटर लेखेको छु, जो क्यालकुलेटर चाहिँ यहाँ आएको छ। तपाईँ लेख्न बटनमा यहाँ क्लिक गर्नुहोस्, यो टेक्स्टमा गएर क्यालकुलेटर भनेर लेख्नुहोस्, केही गर्नु पर्दैन अरू। र यसको पनि म फन्ट्समा जान्छु र फन्टमा गइसकेपछि मेरो favourite font Comic SANS MS choose गर्छु र यसलाई बोल्ड गर्छु र साइज पनि एउटा डिफाइन गर्छु र साइज पनि डिफाइन भएको छ। र यसरी चाहिँ तपाईले यो एउटा बटन चाहिँ बनाउन सक्नुहुन्छ। र योसँग तपाईले यसलाई चाहिँ राइट क्लिक गरेर कपी गर्नुहोस् अनि यहाँ राइट क्लिक गरेर पेस्ट गर्नुहोस्, अर्को बटन आएको छ र फेरि त्यस्तै गरेर पेस्ट गर्नुहोस्, अर्को बटन पनि आएको छ। र हाम्रो अहिले साइज चाहिँ मिलेको छैन र साइजलाई मिलाउनको लागि मैले यसलाई अलिकति यताबाट सुरु गर्छु, अझै पनि साइज मिलेको छैन, त्यसको लागि यो फर्मलाई नै बढाउन सक्नुहुन्छ तपाईले र यसलाई चाहिँ अलिकति ठुलो गरौँ। तपाईले चाहिँ एकदम जति हेर्दाखेरि एट्र्याक्टिभ हुन्छ उति नै युज गर्दाखेरि पनि मजा आउँछ। ल अहिले चाहिँ मेरो विचारमा ठिक छ होला। र मैले चाहिँ यो सबैलाई कपी गर्छु, अब कपी गर्छु अनि यो तिनटालाई नै पेस्ट गर्छु, जुन तपाईले ट्याक्क अगाडि देख्न सक्नुहुन्छ। फेरि पेस्ट गर्छु र जुन चाहिँ तपाईले देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि म टुल बक्समा जान्छु, लेबलमा जान्छु। लेबलमा तपाईले लिङ्क लेबल पनि देख्न सक्नुहुन्छ। लिङ्क लेबललाई यहाँ लगेर राख्छु। ल यो लिङ्क लेबलमा मैले के लेख्छु भन्दाखेरि चाहिँ यहाँ तपाईले नेम देख्न सक्नुहुन्छ। नेममा चाहिँ हामीले केही लेख्दैनौँ, हामीले लेख्छौँ टेक्स्टमा। यहाँ तपाईले टेक्स्टमा चाहिँ यो लिङ्कको जे नाम पनि दिन सक्नुहुन्छ। फर इक्जाम्पल मैले डेभलप बाई विश्वराज पौडेल भनेर लेख्छु, विश्वराज पौडेल, र योलाई चाहिँ यहाँ लगेर राख्छु। र यति गरिसकेपछि यसको फन्ट पनि अलिकति बढाइदिन्छु, मैले एक साइज ठुलो गरिदिन्छु र यहाँबाट र 10 बनाइदिन्छु यसलाई, अनि यसलाई यहीँ लगेर राख्छु र यो फर्मको साइज चाहिँ यतिकोमा डिफाइन गरिदिन्छु। र यति गरिसकेपछि मैले यसलाई रन गर्छु। रन गरिसकेपछि अहिले त which program you want to open भनेर भनेको छ, सबैमा क्यालकुलेटर क्यालकुलेटर देखाएको छ। अब हामीले यो टेक्स्ट पनि चेन्ज गर्नुपर्छ पहिला। र अब म के गर्छु त, यो सेकेन्डको लागि चाहिँ मैले माइक्रोसफ्ट वर्ड भनेर भन्छु, अथवा एमएस वर्ड भनेर भनौँ है, सजिलो हुन्छ, एमएस वर्ड। र यहाँ चाहिँ एमएस एक्सेल भनेर भन्छु, एमएस एक्सेल, र यहाँ चाहिँ एमएस पावर पोइन्ट भनेर भन्छु, र यहाँ चाहिँ माइक्रोसफ्ट एसेस, एमएस एसेस भनेर भन्छु, र यहाँ चाहिँ कन्ट्रोल प्यानल भनेर भन्छु, र यहाँ चाहिँ टास्क म्यानेजर भनेर भन्छु। यसमा चाहिँ विन्डोज एक्सप्लोरर भनेर भन्छु, यसमा चाहिँ डिस्क म्यानेजर भनेर भन्छु, डिस्क म्यानेजर। र हामीले चाहिँ अब यो 9वटा प्रोग्राम चाहिँ यो सफ्टवेयरको थ्रु खोल्छौँ, त्यो खोल्ने बनाउँछौँ। यसलाई अहिले स्टार्ट गरौँ। यसलाई स्टार्ट गरेर हेर्ने बेलामा चाहिँ साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो सफ्टवेयर चाहिँ बनिसकेको छ, बट यसको डिजाइन मात्र बनेको छ। मैले क्यालकुलेटरमा क्लिक गर्दा नि केही हुन्न, माइक्रोसफ्ट वर्डमा क्लिक गर्दा पनि केही हुन्न, एक्सेलमा क्लिक गर्दा पनि केही हुँदैन, कतै क्लिक गर्दा केही हुँदैन है। तपाईको लिङ्कमा क्लिक गर्ने बेला रातो त हुन्छ, बट केही काम चाहिँ हुँदैन। अब यसलाई चाहिँ काम फङ्सनल कसरी बनाउने त, अबको काम गर्छौँ हामी। र फङ्सनल बनाउनको लागि तपाईले केही गर्नु पर्दैन, यो क्यालकुलेटर भन्ने बटनमा क्लिक गर्नुहोस् र यसमा डबल क्लिक गर्नुहोस्। र डबल क्लिक गरिसकेपछि यो बटन 1 को क्लिक इभेन्ट आएको छ। र अब चाहिँ तपाईले यसमा चाहिँ system dot diagnostic dot process dot start यो कोडलाई टाइप गर्नुहोस् र एउटा ब्राकेट ओपन गर्नुहोस् र यहाँ चाहिँ हामीले ओपन गर्नुपर्ने हो क्यालकुलेटर। क्यालकुलेटरको लागि CALC use गर्छौँ है। र यति गरी लास्टमा सेमिकोलन दिनुहोस् र यसलाई म कपी गर्छु, कन्ट्रोल C गर्छु र यसलाई रन गर्छु। रन गरिसकेपछि हेरौँ एकचोटि, क्यालकुलेटरमा क्लिक गरेँ। यति गरिसकेपछि क्यालकुलेटर ओपन भएको छ, जुन तपाईले अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ र हाम्रो यो कोडले चाहिँ काम गरेको छ। र अब माइक्रोसफ्ट वर्डको लागि चाहिँ मैले यसलाई कपी गरेको छु, जुन अघि नै गरिसकेको छु। एमएस वर्डमा डबल क्लिक गर्छु र यहाँ गएर कन्ट्रोल भी गर्छु र माइक्रोसफ्ट अफिस वर्डको रन कमान्ड भनेको WINWORD रहेको छ है। र अब माइक्रोसफ्ट एक्सेलको त्यस्तै गरेर EXCEL Excel रहेको छ र पावर पोइन्टको POWERPNT रहेको छ, POWERPNT, अनि एसएसको MSACCESS रहेको छ, MSACCESS Microsoft access. र कन्ट्रोल प्यानलको रन कमान्ड भनेको कन्ट्रोल नै रहेको छ, CONTROL control. र टास्क म्यानेजरको TASKMGR रहेको छ, TASKMGR। अनि त्यस्तै गरेर विन्डोज एक्सप्लोररको एक्सप्लोरर मात्र रहेको छ, EXPLORER explorer. र डिस्क म्यानेजरको DISKMGMT.MSC रहेको छ है। र तपाईले यो लेख्नुपर्ने हुन्छ होला मेरो विचारमा। र यसलाई चाहिँ स्टार्ट गर्नुहोस्। र स्टार्ट गरिसकेपछि मैले चाहिँ यो डिस्क म्यानेजरमा क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ डिस्क म्यानेजमेन्ट खुलेको छ है। अहिले चाहिँ हाम्रो खुलिसकेको छ। यसबाट नै विन्डोज एक्सप्लोरर पनि हाम्रो खुल्छ कि खुल्दैन? विन्डोज एक्सप्लोरर अलरेडी खुलिसकेको छ जुन तपाईले देख्न सक्नुहुन्छ। टास्क म्यानेजर पनि डाइरेक्ट खुल्छ, अटोमेटिक खुल्छ, केही गर्नु पर्दैन। त्यस्तै गरेर क्यालकुलेटर खुलिसकेको छ अघि नै। माइक्रोसफ्ट वर्ड पनि हाम्रो खुल्छ यसरी हैन। अनि माइक्रोसफ्ट एक्सेल खोल्नु पर्यो भने पनि यही सफ्टवेयरबाट अटोमेटिकली खुल्छ। अनि अब यो पछि चाहिँ माइक्रोसफ्ट पावर पोइन्ट पनि अटोमेटिक खुल्छ हाम्रो, कुनै पनि प्रब्लम चाहिँ हुँदैन। अनि एसेस पनि खुल्छ त्यस्तै गरेर, र जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। मैले यसलाई क्लोज गर्छु। र कन्ट्रोल प्यानल खोल्नु पर्यो भने कन्ट्रोल प्यानल पनि अटोमेटिकली खुल्छ। र अब यो डेभलप बाई विश्वराज पौडेल भनेको छ, यसमा क्लिक गर्दा चाहिँ केही हुँदैन। र यसमा क्लिक गर्दा मेरो फेसबुक अकाउन्ट खुल्ने बनाउनु पर्यो। त्यसलाई कसरी बनाउने त? त्यसको लागि पनि इजिएस्ट मेथड छ। म यो डेभलप बाईमा डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेपछि कन्ट्रोल भी सरी यही कोडलाई कपी गर्छु तल पनि। र यहाँ चाहिँ मेरो फेसबुकको सुरुमा मलाई लिङ्क चाहियो है। म पहिला मेरो facebook.com/imbrp.tech हो, यो लिङ्क चाहिँ मलाई चाहियो। यसलाई कपी गर्छु। यसलाई कपी गरिसकेपछि योमा लगेर पेस्ट गरिदिन्छु, कन्ट्रोल भी गरिदिन्छु। र अब हेरौँ है त के हुन्छ। स्टार्ट गरेँ मैले। स्टार्ट गरिसकेपछि हाम्रो प्रोग्राम खुलेको छ र यो डेभलप बाई विश्वराज पौडेलमा क्लिक गरेको छु। क्लिक गर्ने बित्तिकै अर्को यो वेब ब्राउजरमा पनि मेरो फेसबुक आइडी खुलेको छ। र साथीहरू यो सफ्टवेयर चाहिँ बनेको छ हाम्रो है। यसलाई क्लोज गरेँ मैले। क्लोज गरेर तपाईँ यहाँ सोल्युसन एक्सप्लोरर भन्नेमा जानुहोस्, मेरो प्रोजेक्टमा राइट क्लिक गर्नुहोस् र यहाँ चाहिँ open folder in file explorer भन्नेमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले बिन भन्ने फोल्डर देख्नुहुन्छ। यो बिन भन्ने फोल्डरभित्र डिबग भन्ने फोल्डरभित्र जानुहोस्। यो मेरो प्रोजेक्ट भन्ने तपाईँको यो सफ्टवेयर हो। यो सफ्टवेयर चाहिँ बनेको छ। यो तपाईँले जुन कम्प्युटरमा लगेर यो फाइल युज गर्दा पनि सेम खुल्छ। अहिले मैले यहाँ क्लिक गरेँ भने अर्कै फाइल खुल्छ। यो मैले मेरो साथीको कम्प्युटरमा लगेर खोल्ने भने पनि यही फाइल खुल्छ है। तपाईँले डाउनलोडमा राखिदिनु भयो भने अरूले डाउनलोड गर्यो भने अरूले तपाईँको यो प्रोग्राम युज गर्न पाउँछ।
साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद र हामी सफ्टवेयर डेभलपमेन्टको अन्य ट्युटोरियल पनि लिएर आउँछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।